यही कारण हो कि हाम्रो नेपाली दिदीबहिनीहरूलाई चाहिँ परदेशको भूमिमा देखेपछि घृणा लाग्छ, दुःख पनि लाग्छ। कति भन्ने, कति सम्झाउने, कति चेलीहरूले कसरी ज्यान गुमाइरहेका छन्, अचम्म लाग्छ। अस्ति कुवेतमा पनि त्यस्तै भयो, एकजना महिलाले त्यसरी केटाकै लागि मरिन्। कति ठाउँमा केटीलाई केटाले मारेर फ्रिजमा राखेको, बोरामा राखेर फालेको घटना पनि आइरहने। अहिले फेरि दुबईमा एकजना सरू, जसलाई म टिकटकबाट पनि चिन्ने गर्थेँ, टिकटकमा साथी पनि छिन् मसँग, मैले चिन्थेँ र उनको घटना चाहिँ मैले उनलाई बेला बेलामा चाहिँ कमेन्टमा पनि भन्ने गर्थेँ। उनले चाहिँ खुलस्त रूपमा बन्धुहरू बङ्गालीहरूसँग चाहिँ उनले भिडियो बनाउने गर्थिन्। खासमा चाहिँ उनको बोयफ्रेन्ड रहेछ, मलाई थाहा थिएन पहिला चाहिँ है, तर उनले भिडियो बनाउँथिन्। मैले चाहिँ कुन दिन फेरि है नानी जाकिन्छु, मैले यसरी कमेन्ट गर्दाखेरि उनी मसँग रिसाएर पनि एकपल्ट टिकटकबाट मलाई हटाएकी पनि थिइन् है। उनले चाहिँ रक्सी बियर खाएर पनि भिडियो बनाएको मैले धेरै पटक देखेको छु। उनको भिडियो पनि गएर हेर्न सक्नुहुन्छ तपाईँले, सरू छ, म तपाईँलाई यहाँ टिकटक उसको नाम पनि यहाँ लिङ्क गरिदिन्छु। एकजना बन्धु भाइसँग उनी फसिछिन्। उनको खास कुरा के रहेछ भने नि, यहाँ चाहिँ हामीले सबै नबुझी चाहिँ बोल्नु हुँदैन के। खास विषय के रहेछ भनेपछि उनको घरमा 3 वर्षकी छोरी रहेछिन् र उनी यता आएको चाहिँ छोरी छोडेर आएको चाहिँ 16 महिना भएको रहेछ। 16 महिनाको अवधिमा उनले चाहिँ थुप्रै केटाहरूसँगै घुमफिर गर्ने होइन, रक्सी खाने, दारू खाने होइन। कतिपटक चाहिँ कम्पनीले उनलाई काम रोक्दै फेरि काम जोइन दिँदै माफी मागे स्वरूप गरेको रहेछ। फेरि अहिले चाहिँ लगभग 2 महिना भइसकेको रहेछ कम्पनीले काम रोकिदिएको। तर उनले चाहिँ कसरी जीविकोपार्जन गरेकी थिइन् होइन, दारू खाएर अब हल्लिएर केटाहरूसँगै यस्तो गर्ने, त्यही बन्धुहरूसँगै लागिराख्ने रहेछ। त्यस्तो धेरै केटाहरू रहेछ उनसँग चाहिँ, पाकिस्तानीहरू सबै, पठानहरू होइन सबै। अहिले चाहिँ त्यो बन्धु चाहिँ घर गयो रहेछ। घर गइसकेपछि सायद ऊ नआउने भयो होला अथवा केही कारण उसँग खटपट, उनले चाहिँ उसँगका भिडियोहरू हालेर त्यसरी चाहिँ जे होस् आफ्नो चित्त बुझाइरहेको एउटा पीडामा उसलाई भुल्न नसकेको अथवा उसँग धेरै माया भएको जस्तो त्यो चाहिँ उनले देखाइराखेकी थिइन्। तर उनले एक्कासी सायद उसले आउन्न भन्यो होला, त्यसपछि होला, अथवा पेटमा केही प्रेग्नेन्ट पनि हुन सक्थिन् उनी चाहिँ, त्यो कारणले पनि हुनसक्छ उनी चाहिँ आत्महत्या गरिन् है। यो सत्य घटना हो है, फेरि तपाईँहरूले पनि थाहा पाइसक्नुभयो होला न्युजमा। म के भन्छु भनेपछि अरूको लागि घरमा छोरी छ, आमा बुवा त छन्, यदि श्रीमानले डिभोर्स गरेको भए पनि है छोरीको माया त लाग्नुपर्ने हो, अथवा नलागोस् तर आफ्नो ज्यानको माया त लाग्नुपर्ने हो नि। जिन्दगी एकपटक आउने हो। मान्छेले भन्ने गर्छ नि जुनी फेर्छ जुनी फेर्छ, त्यो त के हो के हो। त्यसपछि न हाम्रो चेतना हुन्छ, चेतना नभएपछि त यो चेतनाको अथवा हामीलाई जति थाहा छ जे छ यो एउटै जुनी हो नि त। यो जुनी किन खेर फाल्ने, कि त केही गर्न नसक्ने, हात खुट्टा नलाग्ने एउटा त्यो भए पनि हुन्थ्यो। परदेशमा आउन सकिया छ, काम गर्न पनि सकिया छ, अनि त्यसरी चाहिँ दुनियाँको लागि अर्को देशको नागरिक, त्यो पनि उसले चाहिँ एउटा उसको रूप हेरेर उसलाई चाहिँ युज गर्न खोजेको नबुझ्ने केटीहरूको यही बानी कमजोरी छ के भन्छन् कतिपय केटीहरूले। मैले नै भेटेको छु, कति केटीहरूले के भन्छन् भनेपछि नेपालीहरूले राम्रोसँग जागिर अथवा यहाँ माथिल्लो ओहदामा चाहिँ हुँदैनन्, खालि लेबर काम नै गर्छन्, रक्सी खाने, दारू खाने, हल्लिने गर्छन्, माथिल्लो पोस्टमा कहिले पनि नेपाली हुँदैनन्, अनि कसरी नेपालीसँग लाग्नु भन्ने कुरा कति केटीहरूले स्पष्ट रूपमा राखेको कुरा मैले सुनेको छु है। उनीहरूले चाहिँ के सोच्छन् थाहा छैन। नेपालमा चाहिँ आफ्नो अवस्था के हो त्यो पनि हेर्नु पर्यो नि त। नेपाल फर्केर जाने होइन र यहाँ चाहिँ आफ्नो शरीर बेचेर पनि कमाउनु छ, त्यसै मर्नु पनि छ अरूको लागि, अचम्म छ। त्यसैले म के भन्छु भनेपछि सम्पूर्ण नेपाली दिदीबहिनीहरू सकभर त नआउनुहोस्, बाध्यताले त आउनै पर्छ। बाध्यताले आउनेहरूले चाहिँ ख्याल गर्नुहोस्, किनकि लडाइँ फकाइ गर्ने धेरै हुन्छन्। उनीहरूको मन पनि थाहा छ, नेपाली जस्तै हुन्छ, मान्छे हो, मन हुन्छ, नजिक पनि भइन्छ, मन पराइन्छ, राम्रो मान्छे राम्रो व्यवहार हेल्प गर्छन् तपाईँहरूलाई, सहयोग गरेपछि त उसले पनि एउटा फकाउने माध्यम पनि गरेको हुन्छ, सहयोग गर्छ, गरेपछि ठिक छ नि त भनेर आज हिँड्यो, आज बोल्यो, भोलि बोल्यो होइन, पर्सि भेट्यो, त्यस्तै गर्दै गर्दै तपाईँसँग माया बसेको थाहा हुँदैन। त्यो माया तपाईँको घर परिवारलाई भुलेर यहाँ चाहिँ तपाईँहरूले त्यसरी माया गर्ने अथवा आफू आफैमा त्यस्तो केही आफूले पनि युज गर्नुहुन्छ, तपाईँहरूले थाहा छ, केटाहरूले युज गर्छन्, तपाईँहरूले पनि युज गर्नुहुन्छ, तर युज गर्नुको सीमा हुन्छ। लास्टमा यसरी अरूको मार्फत होइन, अरूको लागि मरेका यस्ता भिडियोले गर्दा चाहिँ केही बाध्यतामा परेर कमाउन आएका चेलीबेटीहरूलाई चाहिँ एकदमै असर गर्ने गर्छ। म के भन्छु भने बिग्रिनलाई बिग्रिन दिनुहोस्, तर केही दुःख गर्न बाध्यताले आउनुभएका चेलीबेटीहरूलाई चाहिँ एकदमै ख्याल गर्नुहोस् है, किनकि तपाईँहरूलाई सहयोग गर्यो भन्दैमा त्योसँग लसपस गर्ने काम नगर्नुहोस्, आफ्नो काम गर्नुहोस्। यदि तपाईँलाई कसैले धम्क्याउने, थर्काउने, जबरजस्ती गर्न खोज्छ भने चाहिँ तपाईँको थुप्रै माध्यम छ। नेपाल जस्तो लज्जु त्यस्तो कमजोर कानुन छैन, प्रदेशमा धेरै कडा कानुन छ। त्यसैले तपाईँहरूले चाहिँ बरु कानुनअनुसार अथवा त्यहाँबाट कसरी हुन्छ निस्किएर त्यतिखेरै प्रतिकार नगर्नुहोस्, किनकि तपाईँलाई ज्यान खतरा हुनसक्छ। तर तपाईँहरूको प्रतिकार गर्ने ठाउँ बनाएर ठ्याक्क आएर त्यसरी बाहिर आएर प्रतिकार गर्ने र त्यसरी सहयोग माग्ने, गुहार माग्ने प्रयास गर्नुहोस्। किनकि तर तपाईँहरू डर धम्कीले पनि नबस्नुहोस् र आफूलाई एकदमै सुरक्षित राख्नुहोस्, किनकि कमाउनुहोस् र कमाएर जानुहोस् भन्न चाहन्छु।